बेबो सुटिङमा जानको लागि तयारी गर्दै थिइन् अनि काठमाडौँको चिसो पानीले मुख धुँदा के भयो साथीहरू, प्लिज हेर्नु।
अनि हजुरहरूलाई थाहा छ कि म हिजो राति नै चाहिँ काठमाडौँ आइपुगेको, कस्तो बिजोगले काठमाडौँ आइपुगेको थिएँ।
थाहा छ, थाहा छ।
यो काठमाडौँको पानी कति चिसो।
धेरै चिसो छ।
सो साथीहरू अँधेरै छ, उज्यालो पनि भएको छैन, 6 बजिसक्यो उज्यालै भएको छैन।
कहाँ हुन्छ त अहिले अनि जाडो महिनामा?
बिस्तारी बिस्तारी गेट लाउनु, बिस्तारी बिस्तारी निक्लिनु भनेर त्यही भएर म बिरालो जस्तो बिस्तारै बिस्तारै निक्लेको छु कि होइन।
हो नि,
अनि अब अहिले बाइकमा जानु पर्दा कति सर कति नाइस हुन्थ्यो, त्यो चिसोमा म कसरी बाइकमा जाने, धुवा आउँदैछ देख्दै हुनुहुन्छ।
बिरालो जस्तो झन् हावा लाग्थ्यो। आउँदैछ आउँदैछ, देखेछ।
सो त्यही भएर चाहिँ मैले ट्याक्सी बोलाएको छु।
ओके,
ल त निक्लेँ ल म। सो गाइस अब अहिले चाहिँ हाम्रो अलमोस्ट मेकअप पनि रेडी भइसक्यो।
पुगिसकेन् सुटिङ स्पोटमा।
अनि मेरो चाहिँ नक्कली कपाल लगाएको छु, देख्न सक्नुहुन्छ, किनभने मेरो यत्रो कपाल थिएन, तपाईँहरूलाई थाहा छ, मेरो त घाँटीमै हराइराखेको कपाल थियो नि त।
कति राम्रो देखिएको छ।
अनि अहिले चाहिँ हाम्रो सुट पनि स्टार्ट भइसकेको छ, लुगा लगाइसकेको छु मैले, पिङ्क कलरको बक्खु लगाएको छु। अनि अघि हामी आउने बेला त्यहाँनिर अर्को पनि सुट हुँदैछ उता पछाडि, त्यहाँ पनि तामाङ सेलोकै सुट हुँदैछ।
एकदमै ब्युटिफुल देखिएको छ।
हाम्रो चाहिँ उता त
ए, दुईटा सुट रहेछ एउटै फिल्डमा।
सब छम छम अहिले मेरो नाच्ने पालो आएन, म के गर्छु होला। अघिसम्म त मलाई केही पिर परेको थिएन, अब आफ्नो नि पालो आउन आँट्यो, अब म के गर्छु होला है। मलाई त कस्तो पिर पऱ्यो हो कि डर लागेको हो कि लाज लागेको के हो के हो, म त के बुझ्नै सकिनँ हौ।
नर्भस भइन्। अय्या।
मेरो चाहिँ खाजासाजा पनि खाइसकेँ मैले चाहिँ है, हामीले चाहिँ चाउचाउ खायौँ। अनि दाजु चाहिँ भर्खर खाजा खाँदै हुनुहुन्छ साथीहरू। अनि उहाँ चाहिँ यो आजको गाना गाउने सिङ्गर हुनुहुन्छ है। अनि उहाँको हाम्रो पहिलो भेट, पहिलो काम, अनि रमाइलो भइरहेछ।
ओहो।
अनि पछाडि चाहिँ ब्याकग्राउन्डमा एकदम धेरै मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै मान्छे टिममा चाहिँ मेरो फर्स्ट नै होला। अब अस्ति हुके दाइसँगको गानामा पनि मान्छेहरू त टन्ने हुनुहुन्थ्यो, तर यो किसिमको ब्याकग्राउन्ड डान्सरहरू टाइपको थिएन नि त। अनि यस्तो वाला खालको नयाँ कन्सेप्ट म भन्दैछु नि तपाईँहरूलाई, म हतपति म्युजिक भिडियो खेलिहाल्दिनँ, मलाई अलिकति नयाँ एक्स्ट्रा लाग्यो भने चाहिँ एक्सपिरियन्स पनि हुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ मैले डन ओके गरिरहेको हुन्छु। अनि रमाइलो पनि हुन्छ। अनि आज मलाई लामो कपाल भएर कस्तो देखा, मलाई फेरि हतपति लामो कपाल मन पर्दैन, त्यही भएर नि मैले काटेको काटेको गर्ने हो।
यति राम्रो देखिएछ तर सुहाउँदो रहेछ।
तपाईँहरूको इच्छा चाहिँ एकदम धेरै के हुन्छ भने बेबोको चाहिँ कपाल लामो भएको हेर्न पाउनु पर्यो भन्नुहुन्छ। ल आज तपाईँहरूको त्यो इच्छा पनि पुरा भएको छ।
भयो भयो, अब रियलमा पनि हुनु पर्यो।
ल मोबाइल पनि खस्यो। राजुसँग दाजुको पनि फेरि बेला बेला ठाउँमा लिपसिङ छ, तपाईँले यस्तो यस्तो लाउनु पर्ने हुन्छ क्या, मै मात्र राम्रो भएर त हुँदैन नि त साथीहरू। फेरि
सो बेबोको यो लामो कपालमा मलाई चाहिँ यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। मेरो स्वरलाई चाहिँ इग्नोर गर्नु होला, किनभने मेरो भोइस चाहिँ सिगाने भोइस, नाके भोइस भएको छ, रुगा लागेको छ, कति कतिजनालाई लागेको छ, प्लिज कमेन्ट गर्नु होला। अनि बेबोले फेरि एकैछिनमा अर्को लुगा लगाएर फेरि कति प्रिटी भयो कि के हेर्नु न।
लुगा चाहिँ चेन्ज भयो साथीहरू, मुनि चाहिँ मैले यस्तो टक्क लगाएर देख्न सक्नुहुन्छ, यस्तो स्कर्ट लगाएको छु अनि माथि ब्लाउज लगाएको छु है। यस्तो वाला तामाङ ड्रेस त तपाईँहरूले मेरो पनि देख्नु नै भएको होला।
यति राम्रो लाग्यो मलाई यो ब्लाउजको डिजाइन।
मेरो घरमा चाहिँ ब्लू कलरको छ, यो चाहिँ स्काई ब्लू कलरको रहेछ, म चाहिँ डार्क ब्लू कलरमा थियो नि त। अन्त नि के भन्नु लागेको थियो भने अब यो कानहरूको चेन्ज गर्नुपर्ने छ, अनि अब यो कपाल पनि निकाल्ने, हेयर स्टाइल पनि चेन्ज गर्ने, अनि गरगहना पनि अर्को लाउने, अनि राम्रो हुने, अनि फेरि नाच्ने।
ब्युटिफुल त अति ब्युटिफुल हो क्या हाम्रो यो बेबो होइन। जुन ड्रेस लगाए पनि, जुन युनिफर्म, जुन ड्रेस लगाए पनि यति प्रिटी देखिन्छ। अनि त्यही माथि चाहिँ लामो कपालले त आमामामा साँच्चै भन्छ नि मान्छेहरू होइन, नारीको गहना भनेको कपाल हो भनेर यति राम्री देखिएको छ बेबो, कुरै नगर्नु। हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरूले बेबोको भिडियो हेर्नुभयो कि हेर्नु भएन? अनि तामाङ सेलोमा चाहिँ, तामाङ सेलो चाहिँ ब्याकग्राउन्डमा सुटिङ भइराखेको हो के अरे, बेबोको चाहिँ कुन उसमा हो थाहा भएन, कि तामाङ सेलोमै हो कि, हजुरहरूले ड्रेस देखेर थाहा पाइसक्नु भएको छ होला होइन, कुन गीतमा चाहिँ उनले पर्फर्म गर्नेवाली छिन्। र हामी चाहिँ पक्कै हेर्नको लागि एकदमै धेरै आतुर छौँ साथीहरू। अनि बेबोको सबभन्दा फन्नी पार्ट चाहिँ कहाँनिर लाग्यो भने मुख धुँदाखेरि काठमाडौँमा साँच्चीकै जाडो छ साथीहरू। जाडो भन्नाले नि यस्तो हुन्छ कि साँझ बिहान बाहिर हिँड्ने मान्छेलाई चाहिँ एकदमै चिसो छ होइन, अनि दिउँसोमा घाम लाग्छ, त्यसपछि फेरि रातभरि त्यो शीत परेर तपाईँको त्यो ड्रममा क्या पानी जम्मा भएको ठाउँमा चाहिँ त्यो शीतले चाहिँ एकदमै धेरै उयो गर्दै हुन्छ क्या, जमाइदिएको हुन्छ पानी। अनि बिहान मुख धुँदाखेरि त साथीहरू चिरा परे जत्तिकै हुन्छ, त्यस्तो चिसो हुन्छ क्या पानी। सो त्यस कारणले गर्दाखेरि बेबोको सुटिङ स्पोटबाटै उनले भिडियो प्रसारण गरेकी छन्। हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ साथीहरू। को कतिलाई हतार भएको छ, को कतिलाई चाहिँ बेबोको कपाल लामो भएको एकदमै राम्रो देखिएको छ होइन। अनि दुईवटा ड्रेस थियो, कुन ड्रेस चाहिँ पर्फेक्ट देखिएको छ, दुईटै ड्रेस मलाई चाहिँ एकदमै राम्रो लाग्यो, मन पर्यो। सो अब हामी वेटिङमा छौँ, जे जस्तो भए पनि कति दिनमा निस्किन्छ होइन, गीत रिलिज हुन्छ, त्यसको वेटिङमा छौँ साथीहरू। रुगा पानी एकदमै लागेको छ, यस्तो बिजोग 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 भएको छ साथीहरू। मलाई खासै रुगा लाग्ने त होइन, तर आजभोलि चाहिँ एकदमै रुगा लागेको छ, किनभने बच्चा सानो छ। अनि सानो बच्चाको आमाले चाहिँ चिसो पानी खेलायो भने, त्यही पनि गिजर छ, मलाई गिजर त्यो अन अफ गर्न झिझो लागेर होइन, मैले गिजरै चलाउँदिनँ। अनि बुढोले बेला बेलामा कराउनुहुन्छ, तिम्रै लागि भनेर यो गिजर राखेको, यो के का लागि त भनेर प्रश्न गर्नुहुन्छ। अनि अहिले चाहिँ हामी अलिकति 1.5-2 वर्षको बच्चा त भइसक्यो, 2 वर्षको त भइसक्यो मेरो छोरा, र पनि मलाई चाहिँ चिसोले भेटिहाल्छ आजभोलि होइन। अनि त्यस कारणले बच्चाको आमाहरूले एकदमै केयर गर्नुहोला। तपाईँलाई रुगा लाग्यो भने ठ्याक्क छोरा छोरीलाई पनि सर्दो रहेछ। त्यस कारणले गर्दाखेरि आफ्नो केयर गर्नुहोस्, बच्चा बच्चीको केयर गर्नुहोस्। यो जाडोमा कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, प्लिज बेबोलाई I love you भनेर लेख्नुहोला। बेस्ट अफ लक बेबो, राम्रो गर्नुहोस्। सुटिङमा एकदमै नर्भस भएको पनि भनिरहेको थियो उसले। नर्भस हुने मान्छे त होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। सो हामी चाहिँ यहाँबाट हेर्नेवाला छौँ साथीहरू, वेटिङमा छौँ, के कस्तो हुन्छ, कहिले आउँछ भनेर एकदमै धेरै। अनि हिजो मैले भनेको थिएँ कि के अरे हाम्रो उसले सिजलिङले भिडियो खेलेको मैले देखेको छैन भनेर। अनि एक दुईवटा कमेन्ट आएको थियो कि उहाँहरूले भन्नुभएको थियो, किन बेबोले भिडियो खेल्यो भने सिजलिङले पनि खेल्नै पर्छ र भनेर यसरी प्रश्न गर्नुभएको थियो। खेल्यो भने राम्रो, हामीलाई मनपर्ने युट्युबरहरू हुन्, त्यस कारणले गर्दाखेरि उनले पनि खेलेको भए, हेर्न पाएको भए, म्युजिक भिडियोमा टुलुक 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 होइन नाचेको देख्न पाएको भए भन्ने कुरा मात्र हो साथीहरू। एउटा फ्यानहरूलाई आशा हुन्छ, भरोसा हुन्छ, लाइक देख्न पाए हुन्थ्यो, राम्रो भएको भए हुन्थ्यो जस्तो फिल हुन्छ। त्यस कारणले हामीले चाहिँ इच्छा राख्ने हो। अब के थाहा, उयो उहाँलाई अफर आएर नगरेको पनि हुनसक्छ। सो धेरै कारणहरू हुनसक्छ। त्यस कारणले मैले चाहिँ भनेको, तपाईँहरूले देख्नु भएको छ कि म चुकेको हो कि मैले चाहिँ देखेको छैन भनेर। तर अब त्यस्तो कम्पेयर गरेको चाहिँ नसोच्नु होला। जस्ट हामीले चाहिँ अब जसले चाहिँ सिजलिङलाई, बेबोलाई माया गर्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ क्या, फिलिङ्स बुझ्नुहुन्छ। अब नगर्नेलाई चाहिँ रिस उठ्छ, किन कम्पेयर गरेको, किन भनेको, कसो गरेको भनेर। त्यो कुरालाई मैले प्रायोरिटीमा राख्दिनँ, तर पनि मैले मनको इच्छा चाहिँ कसैले हेर्नु भएको छ, कहीँ आएको छ कि भनेर चाहिँ होइन। त्यसो त म भुलचुक गर्ने मान्छे त होइन, तर मैले नदेखेको पनि हुनसक्छ भनेर मैले चाहिँ भनेको थिएँ। त्यो कमेन्ट चाहिँ त्यस्तो आयो, कम्पेयर नगर भनेर। कम्पेयर गरेको होइन, खुसी लाग्छ के आफूले चाहेको मान्छेको प्रगति भयो भने असाध्यै राम्रो लाग्छ, त्यही भएर हो साथीहरू। Thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै बेबोको फ्यान्सहरूलाई धन्यवाद छ। अहिलेको लागि राखेँ ल।